र कानमा तेल हालेर बस्नुभएका नेपाली नागरिकहरूले पनि श्रीलङ्काका जनताहरूबाट, बङ्गलादेशका जनताहरूबाट केही सिक्नुहोस्। यी भ्रष्टाचारी नेताहरू, तपाईँ हाम्रो रगत चुस्ने यी दलालहरूका विरुद्धमा अब सडकमा आउनुहोस्।
गोली खान तयार छौँ, हाम्रो आन्दोलन जारी छ, हाम्रो आन्दोलन जारी छ।
सार्वजनिक सम्पत्तिलाई आफ्नो बाउको सम्पत्ति सम्झेर उहाँहरूले चाहिँ त्यसको चाहिँ उपभोग गर्दै हुनुहुन्छ। हिजो राजाको विरुद्धमा, राणाको विरुद्धमा जनताहरू आए, अहिले पनि यिनीहरू राजा नै हुन्, राणा नै हुन्।
होइन, आज शान्तिपूर्ण तरिकाले हुन्छ।
कस्ता राणा हुन् भने तिनवटा राणाहरू, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्डहरू, सबै सरकारी निकायहरू, संवैधानिक आयोगहरूले आफ्नो अधीनमा लिएर यो लोकतन्त्रलाई जर्जर अवस्थामा पुर्याउने तानाशाहहरू हुन् तिनीहरू।
भ्रष्ट सरकार मुर्दाबाद, गोली खान तयार छौँ, गोली खान तयार छौँ, गोली खान।
जबसम्म उहाँहरूलाई सत्ताच्युत गर्दैनौँ, अब हामी निरन्तर।